मनको यो क्रान्ति अब जीवनको सार बनोस्, सिङ्गो विश्व नै अब हाम्रो परिवार बनोस्।
जय होस्, फेरि पनि यहाँको जय होस्। उठेर कुरा गर्दैछु आज, यहाँ देखिरहनु भएको होला, किनकि उठ्दाखेरि हाम्रो हर्मोनको लेभल, खास गरी शक्ति बढाउने हर्मोनको लेभल र बस्दाखेरि शक्ति बढाउने हर्मोनको लेभल फरक हुन्छ। यहाँहरूले धेरै राजनीतिक भाषण सुन्नु भएको छ र सुनिरहनु भएको छ। यो चुनावको मौसम अझ बढी सुनिरहनु भएकै होला। नेताहरू कहिल्यै बसेर भाषण गर्दैन। नेताहरूले कहिल्यै बसेर भाषण गरेको हामी देख्दैनौँ, अपवाद होला, तर सामान्यतया संसारभरि नेताहरू उठेरै भाषण गरिरहेका हुन्छन्। यो हाम्रो लागि सामान्य कुरा र हाम्रो मस्तिष्कले कहिल्यै पनि प्रश्न पनि उठाएको हुँदैन कि भाइ भाषण किन उठेरै गर्छन् नेता, कि भाइ भाषण किन उठेरै गर्छन् नेता, कारण छ यसको। त्यसरी हामी प्रश्न गर्दैनौँ। प्रश्नको बारेमा म एकछिनपछि आउँला। नेताहरूले उठेर भाषण गर्छन्, यो सबैलाई थाहा भएको कुरा, र यसको उल्टो पनि सत्य छ कि प्रवचनकारहरू, आध्यात्मिक प्रवचन दिने मान्छेहरू, आध्यात्मिक कथावाचकहरू उठेर कथावाचन गर्दैन अथवा उठेर प्रवचन दिँदैन। Now the question is, उठेर किन प्रवचन हुँदैन, बसेर किन भाषण हुँदैन? याद राख्नुहोस्, यो दुई घटना हामीले देखिरहेका हुन्छौँ। प्रवचन बसेरै भइरहेको हुन्छ संसारभरि र भाषण उठेर भइरहेको हुन्छ। तर हामीले कहिल्यै पनि प्रश्न निकाल्दैनौँ कि किन उठेर भाषण, किन बसेर प्रवचन। अब प्रेम प्यारको कुरा गर्ने हो भने त मान्छे प्रेम प्यारमा मान्छे रिल्याक्स हुन्छ, त्यसकारण उठ्ने मान्छे बस्छ, बस्ने मान्छे पल्टिन्छ। किनभने जति जति मान्छे रिल्याक्स हुँदै जान्छ साइकोलोजिकल्ली, त्यति त्यति मान्छेको शरीर बस्नुबाट पल्टनुसम्म जान्छ। यो रिल्याक्सेसनको सिम्टम हो। र जति जति मान्छे एग्रेसिभ बन्छ, युद्ध हुन्छ, त्यो बेला उठेर हुन्छ। प्रेम उठेर कम, सुतेर बस्नुहुन्छ, पल्टेर बस्नुहुन्छ, किनकि प्रेममा हामी आनन्दित फिलिङ गर्छौँ। Can you imagine it? यो अकारण भएको होइन, यसको केमिकल कारण छ, यसको केमिकल कारण छ, यसको साइकोलोजिकल कारण छ र फिजियोलोजिकल चेन्ज भइरहेको हामीले देखिरहेकै छौँ। उठ्दाखेरि बढी जोस र जाँगर आउँछ, उठ्दाखेरि बढी जोस र जाँगर आउँछ। त्यसैले पढ्दा पढ्दै बोर भयो भने, स्टडी गर्दा गर्दै दिक्क लाग्यो भने, कहिलेकाहीँ हामीलाई एनर्जी नभए जस्तो फिलिङ भयो भने, एनर्जी तुरन्तै चाहियो, बुस्ट गर्नु पर्यो भने गर्न सक्ने सबभन्दा सजिलो तरिका भनेको जुरुक्क उठ्नु। किनकि उठ्न साथ एनर्जीको लेभल फरक हुन्छ, उठ्न साथ एनर्जीको लेभल फेरि फरक हुन्छ। त्यसैले नेताहरूले उठेर भाषण किन गर्छन् भन्ने अब यहाँले बुझिसक्नुभयो होला। अब यहाँले बुझिसक्नुभयो होला कि भाषण प्राय जसो भीषण हुन्छ। प्राय नेताहरूले अरूलाई गाली गरेको हुन्छ, एउटा पार्टीले अर्को पार्टीको कुरा काटिरहेको हुन्छ। Can you imagine? अनि त्यो जोस बडो फुल फ्लेजमा जोसका जोस चलिरहेको हुन्छ। त्यसको लागि शक्ति चाहियो र त्यो शक्ति उठ्दाखेरि बढी हुन्छ। यसको ठ्याक्कै उल्टो, ठ्याक्कै उल्टो बसेर प्रवचन दिइन्छ, किनकि त्यहाँ जोस कम, होस बढी चाहिने हुन्छ। जोस कम, होस बढीको आवश्यकता पर्छ। अनि होस बढी ल्याउनको लागि उठेर होइन, बसेर गर्दा, बढी रिल्याक्स भएर गर्दा बढी होस कायम हुन्छ, किनकि केमिकली चेन्ज हुन्छ उठ्दा र बस्दा। र मैले पढाइको कुरा गर्दा पनि बस्दा बस्दै पढ्दा कहिलेकाहीँ माइन्ड डाइभर्ट हुन थाल्छ, यताउता कुद्न थाल्छ, र त्यो बेला चाहिँ उठेर पढ्यो भने ध्यान एकाग्रत हुन्छ, किनकि उठ्दाखेरि जाँगर चल्छ, बस्दाखेरि अल्छी लाग्न सक्छ, पल्टिँदा झनै बढी अल्छी लाग्न सक्छ। ओके, अब अलिकति बडी ल्याङ्ग्वेजकै कुरा गर्नुपर्दा उठ्नु भन्दैमा जस्तो पाए त्यस्तो उठ्नुले शक्ति चाहिँ दिँदैन, किनकि उठ्दाखेरि यदि तपाईँको यो ढाड चाहिँ खुम्चिएर यो काँध चाहिँ यसरी झरेको छ र छाती धस्केको छ भने यस्तो उठाइले फेरि शक्ति दिँदैन, शक्ति खाइदिन्छ। फेरि पनि जो मान्छे बढी डिस्टर्ब फिलिङ गर्छ, जो साइकोलोजिकली डाउन हुन्छ, जो डिप्रेसनको शिकार भइरहेको हुन्छ, त्यो मान्छे उठ्दाखेरि पनि यो काँधमा दुनियाँ बोके जस्तो काँधलाई झुलाएर, हात लत्र्याएर र छाती धस्काउँदैन। यो कुरालाई बुझ्नुहोस्। अब यसलाई यसरी पनि बुझ्नुहोस्, जब हाम्रो छाती धस्किन्छ, काँध बाँधिन्छ अथवा हात लत्रिन्छ, त्यो बेला उठेर एनर्जी आउँदैन, उठेर एनर्जी आउँदैन, त्यो बेला उठेर पनि गाह्रो हुन्छ। त्यसकारण उठ्नु पनि मिलाएर उठ्नु पर्यो। शक्तिको लागि यो बडी ल्याङ्ग्वेजलाई बुझ्नुपर्छ। छातीलाई अलिकति बाहिर फुकाएर, गर्दनलाई अलिकति सिधा र काँधलाई चाहिँ सिधा पार्ने, गर्दनलाई सिधा पार्यौँ भने बस यस्तै उठ्दा, यस्तो उठाइबाट मात्रै डेफिनेटली एनर्जीको लेभल चाहिँ बढाउँछ। यही सन्दर्भमा मैले आँखाको कुरा पनि जोड्नुपर्छ। मान्छे डिप्रेस हुँदा, साइकोलोजिकल्ली पीडा हुँदा, नेगेटिभ विचार आउँदा उसको शरीर मात्रै झुक्ने होइन, छाती मात्रै धस्किने होइन, गर्दन मात्रै लत्रिने होइन, त्यो आँखा जुन उसले हेर्ने हुन्छ नि, त्यो हेर्ने आँखा पनि माथि होइन तल हेर्ने गर्छ। किनकि जब मान्छे डिप्रेसनमा जान्छ, फ्रस्ट्रेसनमा जान्छ, पीडामा जान्छ, दर्दमा जान्छ, उसले तल हेरिरहेको हुन्छ, यसरी तल हेरेर विचार गरिरहेको हुन्छ। उठेर पनि ऊ आँखा तल फिक्स गरिरहेको हुन्छ। जबकि मान्छेले उठेर पावरफुल मुद्रामा बसेर सोचिरहेको हुन्छ, क्रिएटिभ आइडिया निकालिरहेको हुन्छ या पोजिटिभ थिङ्किङ गरिरहेको हुन्छ, त्यो बेला उसको आँखा तल होइन माथि हेरेको हुन्छ। उसले माथि यसरी उसको बडी ल्याङ्ग्वेजमा माथि हेर्ने भाव, मुद्रा फरक फरक अवस्थामा माथि हेरिरहेको हामी देख्छौँ। त्यसकारण कसैले माथि हेरेर यो मुद्रामा सोचिरहेको छ भने उसले क्रिएटिभ थिङ्किङ गरिरहेको छ, उसले कुनै आइडिया खोजिरहेको छ, कुनै नयाँ कुरा खोजिरहेको छ। तर यदि उसको आँखा झुक्यो भने आँखा मात्रै होइन, उसको कान पनि लत्रिएको हुन्छ, उसको गर्दन पनि लत्रिएको हुन्छ र आँखा त तल भइ नै सक्दैन। यस्तो अवस्थामा नेगेटिभ विचार, नेगेटिभ थिङ्किङले बढी एट्याक गर्छ मान्छेलाई। अतः हामी नेगेटिभ मुडबाट बाहिर आउनु छ भने, नेगेटिभ विचारबाट बाहिर आउनु छ भने, पीडा, दर्द, समस्याबाट बाहिर आउनु छ भने, एनर्जी लो लेभलबाट आउनु छ भने सबभन्दा पहिला त सिधा उभिनु पर्यो, अनि गर्दनलाई सिधा र आँखाले माथि हेर्नु पर्यो। यो कुरा अलिकति अमेरिकाको एउटा साइकोलोजिस्टहरूको ग्रुपले गरेको रिसर्चसँग जोडेर भन्न चाहन्छु म। प्रायःजसो मान्छे संसारभरिमा जाँच दिन अगाडि विद्यार्थीहरू डराउँछन्, अनि जाँच दिन अगाडि जाँच दिन जाँदा उनीहरू नर्भस फिलिङ गरिरहेको हुन्छ। त्यो नर्भसनेस चाहिँ बढ्यो भने उसले आएको पनि लेख्न सक्दैन, पढेर आएको पनि बिर्सन सक्छ जाँचमा। त्यस कारण त्यो नर्भसनेसलाई नियन्त्रण गर्नको लागि बडी ल्याङ्ग्वेजको सहयोग लिएका छन् रिसर्चरहरूले।
उनीहरूले के गरायो त भन्नाले यदि विद्यार्थीहरूलाई कन्फिडेन्सको लेभललाई बढाउनु छ भने खुट्टा एक हात जति फट्याउने, छाती फुलाउन लगाउने, यदि नर्भस भइरहेको छ भने गर्दन सिधा र आँखाले माथि हेरेर यो पोस्चरमा बसेर 2 मिनट गहिरो सास, यो 2 मिनट सास भनेको तुरन्त जाँदैन, घडी हेर्दा कमसेकम 20 चोटि सास, पुरा सास तान्ने, पुरा सास छोड्ने, छोड्यो, पुरा छाती फुलाएर पेट ढस्काएर, छाती फुलाएर पेट ढस्काएर नाकबाट सास तान्ने, मुखबाट फाल्ने, नाकबाट तान्ने, ओके, 20 चोटि जति सास 2 मिनटदेखि 3-4 मिनट जति जाओस्, त्यति गर्न साथ कन्फिडेन्स लेभल चाहिँ जाँदो रहेछ। Can you imagine? बडीलाई मिलाउने, आँखालाई माथि र सासलाई गहिरो गहिरो तान्न साथ अघि बिर्सेका कुराहरू फेरि याद आउन थाल्छ। किनकि बिर्सनुको कारण स्ट्रेसको कारणले बिर्सिन्छ। स्ट्रेस हर्मोन बढी चलायमान हुन थाल्यो भने बिर्सन थालिन्छ। अब श्वास लामो लिइसकेपछि उसले बिर्सन काम गर्दैन, किनकि श्वासैको कारणले पनि स्ट्रेस हर्मोन चाहिँ घट्छ। अनि स्ट्रेस हर्मोन घट्नासाथ नै तपाईँले पढेर आएका कुराहरू सम्झनको लागि तपाईँलाई सजिलो हुन्छ। यसरी जाँच दिन गएका कुनै पनि किसिमको जाँचमा नर्भस हुने विद्यार्थीहरूलाई गरेको, नर्भस हुने विद्यार्थीहरूलाई अथवा नर्भस भइरहेका विद्यार्थीमाथि गरेको यो एक्सपेरिमेन्टले पर्मानेन्टली, यानि जब जब तपाईँलाई मुडलाई अप गर्नुपर्ने हुन्छ, एनर्जी डाउन भइरहेको, मुड डाउन भइरहेको अवस्थामा बाहिर आउनु पऱ्यो भने दुई कुरा, एउटा शरीरलाई मिलाउनु, शरीर र आँखालाई, र अर्को कुरा सासलाई मिलाउनु। गहिरो गहिरो सास तान्दै छोड्दै 20 पल्ट। कसै कसैलाई यतिले नपुग्न सक्छ, साह्रै थकाइ लागेको बेलामा, साह्रै गाह्रो परेको बेला छ भने अझै गर्नुहोस्। जबसम्म तपाईँले साइकोलोजिकल्ली कम्फर्टेबल फिलिङ गर्नुहुन्न तबसम्म गर्नुहोस्। यसबाट तपाईँलाई नयाँ काम गर्न सजिलो हुन्छ। यो जाँच दिन जाँदा मात्र होइन, कुनै पनि नयाँ काम गर्न जाँदा। यहाँसम्म कि मैले पढेका कुराहरू साह्रै छिटो छिटो बिर्सन्छु। यो धेरै विद्यार्थीहरूले हामीलाई सोध्ने गर्छन्, सर कि मेरो मेमोरीले काम गर्दैन, सर मैले पढेको कुरा बिर्सन्छु, के गरौँ? यो धेरै प्रश्न मैले दिइरहेको छु। यो प्रश्नको जवाफ के हुन्छ भने सिम्पल कुरा, तपाईँले पढ्न अगाडि लामो लामो सास तान्नुहोस्, कमसेकम 5-10 मिनट प्राणायाम या श्वासक्रिया गर्नुहोस्। पढ्न अगाडि तपाईँले श्वासक्रिया गर्ने हो भने त्यसपछि पढेका कुराहरू सम्झनलाई सजिलो भएको पाइएको छ। त्यसपछि पढेका कुराहरू बढी सम्झन सजिलो भएको पाइएको छ। त्यसकारण यो कुरा पनि यहाँले प्रयोग गर्दा हुन्छ। पछिल्लो समयमा युरोप अमेरिकातिर या पश्चिमतिर भएका विभिन्न ठाउँमा भएका रिसर्चलाई मैले सम्झिँदा एउटा रिसर्चको कुरा अहिले पनि यहाँहरूलाई भन्नुपर्ने हुन्छ। साइकोलोजिस्टहरूले एउटा गजबको कुरा प्रकाशनमा के ल्यायो भन्नाले, मान्छे जागिर खानको लागि जाँच दिन जान्छन्, अब उसले जागिर पाउँछ कि पाउँदैन भन्ने कुरा जाँच दिन अगाडि नै थाहा पाइन्छ। Can you imagine it? तपाईँले जाँच दिने क्युमा बसिरहनु भएको छ अथवा जाँच दिनको लागि तपाईँ इन्टरभ्यू दिनको लागि, जाँच विभिन्न किसिमका जाँचमध्ये एउटा भाइभा इन्टरभ्यू हुन्छ, त्यो इन्टरभ्यूको लागि तपाईँ पर्खिरहनु भएको छ भनौँ।
कुरिरहनु भएको छ तपाईँको पालो। अब कुरिरहनु भएको बेलामा पनि अब यो मान्छेको बडी ल्याङ्ग्वेजलाई हेरेर साइकोलोजिस्टहरूले ट्याक्कै पत्ता लगाइदिए कि को मान्छे यो जाँचमा पास हुन्छ, को मान्छे यो जाँचमा फ्याँकिन्छ, यो पहिले थाहा हुन्छ। को मान्छेले जाँचमा पास गर्छ र को मान्छेलाई जाँचले अथवा जाँच लिने मान्छेले फालिदिन्छ, त्यो पहिले उनीहरूको बडी ल्याङ्ग्वेजलाई हेरेर थाहा पाइन्छ। उनीहरूले देखेका कुरा, उनीहरूले इङ्गित गरेका केही कुरा भन्नुपर्दा क्युमा बसेका हुन्छन् मान्छेहरू अथवा कुरेर बसेका हुन्छन् मान्छेहरू, कुर्ने तरिका हुन्छ। कोही कोही मोबाइल लिएर एकदमै चाहिँ कुरेर बस्दाखेरि एकदम टाउको झुकाएर छाती भस्काएर यसरी मोबाइल खेलिरहेको हुन्छ, आफ्नो पालो कुरिरहेको हुन्छ। कोही कोही एकदमै चाहिँ गम्भीर भएर यसरी चाहिँ लत्रेर सोचिरहेका हुन्छ, हातबाट हल्लाएर उसले पालो कुरिरहेको हुन्छ। कोही कोही उठेर पनि हात यसरी राखेर टाउको झुकाएर हात बाँधेर आफ्नो पालो कुरिरहेका हुन्छन्। र यसरी कमजोर बडी ल्याङ्ग्वेज भएका मान्छेहरू, यसरी कमजोर बडी ल्याङ्ग्वेज प्रदर्शन गर्ने परीक्षार्थीहरू या इन्टरभ्यू दिन जाने मान्छेहरू डेफिनेटली फेल हुन्छ। Can you imagine? Can you imagine? अनि पास को हुन्छ त? कस्तो बडी ल्याङ्ग्वेज पास भयो त भन्नाले जो कन्फिडेन्टका साथ आफ्नो पालो चाहिँ छाती फुलाएर कुरिरहेका छन्, ऊ माथि हेरिरहेका छन्, छाती बाहिर छ, ढाड सिधा छ, गर्दन माथि छ र उसले आँखा माथि हेरिरहेका छन् र माथि हेरेर उसले क्रिएटिभ आइडिया निकालिरहेको छ या उसले कुनै भिजन, कुनै योजना बनाइरहेको छ। Can you imagine? In case यो प्लान फेल भए पनि, ए प्लान फेल भयो भने बी प्लानको प्रोग्राम गर्न सकिन्छ। के ठुलो कुरा हो र? जीवनमा एक ठाउँमा असफल हुनु भनेको अर्को ठाउँको लागि द्वार खुल्नु हो, एउटा द्वार बन्द हुनु भनेको अर्को द्वार खुल्नु हो, एउटा ठाउँमा नबस्नु भनेको अर्को ठाउँमा बस्नु हो। याद राख्नुहोस्, एउटा रेस्टुरेन्टमा नखानु भनेको अर्कोमा गएर खानु हो। किन इमेजिन, कहीँ न कहीँ त खाइन्छ, कहीँ न कहीँ त बसिन्छ, कसै न कसैलाई त भेटिन्छ। एउटा मान्छेलाई भेट्न नपाउनु भनेको अर्को मान्छेलाई भेट्नु हो। कहिलेकाहीँ हामीले छोडेका मान्छे साह्रै महत्त्वपूर्ण लाग्छ र त्यसपछि भेटेका मान्छे त्योभन्दा महत्त्वपूर्ण पनि भेटिने हुन्छ। Can you imagine? त्यसकारण जीवनमा कहिले हामी उठ्ने पालो आउँछ त्यो भन्नै सकिँदैन। तर त्यो पालो आउँदा, त्यो मौका आउँदाखेरि पनि यदि तपाईँको बडी ल्याङ्ग्वेज चाहिँ कमजोर छ भने, यदि तपाईँको बडी ल्याङ्ग्वेज चाहिँ कमजोर छ भने तपाईँ त्यसको फाइदा उठाउन सक्नुहुन्न मौका आउँदाखेरि पनि। त्यसैले जाँच दिन जाँदाखेरि तपाईँको बडी ल्याङ्ग्वेज यदि चाहिँ सिधा छ, त्यसको मतलब तपाईँको कन्फिडेन्स लेभल हाई छ। कन्फिडेन्स लेभल हाई नभइकन जाँचमा पास हुँदैन। याद राख्नुहोस्, तपाईँले कति पढ्नुभयो त्यसले जाँचमा पास गर्दैन। फेरि पनि तपाईँले कति पढ्नुभयो, कति सम्झनुभयो त्यसले पनि जाँचमा पास गर्दैन। तपाईँले कति सम्झनुभयो, कति पढ्नुभयो त्यो सेकेन्डरी कुरा हो, रिसर्चको कुरा। तपाईँले लोकसेवाको जाँच भनौँ या तपाईँले अन्य परीक्षा दिन जानुहोस्, तपाईँले कति याद गर्नुहुन्छ, कति घोक्नुहुन्छ त्यो सेकेन्डरी कुरा हो। तपाईँले जाँचमा प्रस्तुत हुँदा तपाईँ कति कन्फिडेन्ट प्रदर्शन गर्नुहुन्छ त्यसले तपाईँको जागिर या त त्यसले तपाईँको भिजा या त त्यसले तपाईँको भविष्यलाई निर्धारित गर्छ। यो कुरा रिसर्चबाट बाहिर आउँछ। त्यसकारण the most important thing or more important thing के रह्यो त भन्नाले तपाईँले पढ्ने, तपाईँको प्रिपरेसन भन्दा कन्फिडेन्सको लेभल चाहिँ हाई हुनुपर्छ, पर्छ, पर्छ। पढाइले, सम्झेका कुराले 20% मात्रै काम गर्छ, 80% काम कन्फिडेन्स लेभलले गर्छ, 80% काम कन्फिडेन्स लेभलले गर्छ। Can you imagine it? हो, कन्फिडेन्स लेभल केमा आधारित हुन्छ त भन्नाले बडी ल्याङ्ग्वेजले देखाइरहेको हुन्छ, जो लत्रिएर, जो झोक्रिएर बसेको हुन्छ। यसको मतलब होला उसले धेरै कुरा पढेको होला, धेरै कुरा याद गरेको होला, तर उसको बडी ल्याङ्ग्वेजले के भनिरहेको छ, यसले यो मान्छेमा चाहिँ कन्फिडेन्स छैन। अब कन्फिडेन्स नभएका मान्छेलाई जाँच दिने मान्छेले पास गर्दैन, किनकि उसलाई यस्तो मान्छे चाहिँदैन, कन्फिडेन्स नभएको मान्छे चाहिँदैन जागिर पाउनुलाई। Can you imagine it? अनि यो कन्फिडेन्स लेभल भनेको पुनः घुमाएर आउँदा केमिकलको कुरा गर्दा जो मान्छेमा टेस्टोस्टेरोन हर्मोनको लेभल माथि छ, उच्चतम बिन्दुमा छ, अप्टिमल लेभलमा छ, उसको कन्फिडेन्स लेभल जहिले पनि हाई हुन्छ। अनि कन्फिडेन्स लेभल सबै पढेर पनि, सबै याद गरेर प्रिपरेसन गरेर पनि कन्फिडेन्स लेभल कसले गुमाइरहेको हुन्छ त, कसले गुमाइरहेको हुन्छ, कसले भन्नाले जसको स्ट्रेस हर्मोनको लेभल बढिरहेको हुन्छ उसको कन्फिडेन्स लेभल घटिरहेको हुन्छ। याद राख्नुहोस्, स्ट्रेस हर्मोन जति बढ्यो, कार्टिजोल जस्ता हर्मोन्सहरू जति बढ्छ, स्ट्रेस फिलिङ हुन्छ। स्ट्रेस जति फिलिङ हुन्छ डर पैदा हुन्छ। स्ट्रेसले डरलाई ल्याइदिन्छ। डरको कारणले गर्दा कन्फिडेन्स लेभल डाउनमा जान्छ। अनि कन्फिडेन्स लेभल डाउनमा गइसकेपछि तपाईँ जति प्रिपरेसन गरे पनि, जति तयारी गरे पनि तपाईँलाई जाँचमा फालिदिन्छ, जाँच फेरिदिन्छ। ओके, त्यसकारण स्ट्रेसको लेभललाई लो लेभलमा र कन्फिडेन्सलाई हाई लेभलमा लग्नुको लागि स्ट्रेस हर्मोन कम र टेस्टोस्टेरोन टी हर्मोन हाई हुनै पर्छ। र यो टी हर्मोनको सन्दर्भमा, टेस्टोस्टेरोनको सन्दर्भमा मैले योभन्दा अगाडि केही अङ्कमा कुरा गरिसकेको छु, यहाँहरूलाई याद पनि होला। ओके, यो बडी ल्याङ्ग्वेजको कुरा, यो कुरा गरिरहँदा मैले यसलाई रिक्याप गर्दा छोटोमा मैले मात्रै भनेको छु, शरीर कसरी उभिन्छ, सास कति फेरिन्छ, आँखा कता जान्छ। तीन कुरा। तपाईँ उठ्दा बस्दाखेरि पनि कन्फिडेन्ट नभएका मान्छेहरू यसरी बस्दिन्छन्, स्ट्रेस हर्मोन हाई भयो भने यसरी लथुलिदिन्छन्, यसरी बसिदिन्छन्, यसरी बसिदिन्छन्। अनि कन्फिडेन्ट लेभल हाई भयो भने बस्दैखेरि पनि ऊ एकदम चाहिँ आफूलाई छाती खुला माथि हेर्न सक्नुहुन्छ बस्दैखेरि पनि। त्यस कारण यो बस्दा र उठ्दा पनि कन्फिडेन्स लेभल ठ्याक्कै पत्ता लागिने गर्छ। अतः कन्फिडेन्स लेभललाई चाहिँ हामीले बढाउनको लागि फेरि पनि मैले टेस्टोस्टेरोन हर्मोनको बारेमा जुन व्याख्या गरेको छु, योभन्दा अघिल्लो अङ्कका भिडियोजहरू जुन युट्युबमा छन्, त्यसलाई गएर मनोक्रान्ति सेन्टर युट्युबमा मनोक्रान्ति सेन्टर टाइप गर्नुहोला, त्यसमा टेस्टोस्टेरोन हर्मोनको बारेमा थुप्रै कुराहरू भन्दै अब म यो पहिलो अङ्कको कार्यक्रम।